नमस्कार, नमस्कार अनि फेरि पनि नमस्कार गर्दै नमस्ते नेपालको यस चौतारीमा आइसकेको छु म विश्व दुलाल टक्स एन्ड काइकोस आइल्यान्डबाट। स्वीकार्नुहोस् 5 औँलाको छड्के सलाम, 10 औँलाको नमस्कार। आजको कार्यक्रम सामान्य ज्ञान तथा गाउँखाने कथा लिएर कार्यक्रम सञ्चालिका आइसक्नु भएको छ। इजरायलबाट पनि मलाई साथ दिनुहुनेछ आजको यस कार्यक्रममा भीमा कार्कीले। त्यसै गरी आजको कार्यक्रममा हामीले एकदमै एउटा कुरा भन्नुपर्ने छ, किनकि आज हामीले एकजना वरिष्ठ निर्देशक शिव रेग्मीलाई यस धरतीबाट गुमाएका छौँ र उहाँलाई हामीले र नमस्ते नेपालको तर्फबाट हार्दिक श्रद्धाञ्जली, साथै उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ र सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्न चाहन्छौँ नमस्ते नेपालको टिमबाट। र उहाँ साँच्ची नै एउटा एकदमै राम्रो फिल्म निर्देशक हुनुहुन्थ्यो, खास गरी शिव रेग्मीज्यू। उहाँले खास गरी नारी संवेदनशीलमा रहेर कथाहरूलाई लेखेर एउटा नेपालमा एउटा ठुलो सहयोग गर्नुभएको थियो जहाँ समाजलाई। र आजको दिनमा ठिक बिहान 5:45 उहाँको निधन भएको छ र यस घडीमा हामीले उहाँलाई सम्झिनै नै पर्छ। र उहाँले एकदमै यस फिल्म क्षेत्रमा ठुला ठुला योगदानहरू दिनुभएको थियो भनेदेखि उहाँका सुपरहिट फिल्महरू आफ्नो मान्छे, आफन्त लगायत मुगलान, सुख दुःख उपहार अनि कहाँ भेटिएला जस्ता सुपरहिट गानाहरू उहाँबाट, फिल्महरू उहाँबाट हामीले पाएका थियौँ यो साङ्गीतिक फिल्मी क्षेत्रमा। र उहाँ आफै पनि गीतकार पनि हुनुहुन्थ्यो र उहाँले लेख्नुभएको गीत थियो फुलको थुङ्गा हो कि बगैँचामा नजाऊ तिमी, मलाई यो जिन्दगीले चोट दियो, गनी गनी जस्ता गीतहरू पनि, सदाबहार गीतहरू पनि उहाँले लेख्नुभएको थियो। र उहाँ फिल्म निर्देशक शिव रेग्मी मृगौलाका कारणले आज बिहान उहाँको निधन भएको छ। त्यसले गर्दा पनि हामी आजको यस घडीमा दुःख व्यक्त गर्न चाहन्छौँ र उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले सुन्दै हुनुहुन्छ www.radioprayas.com बाट यो आवाज विश्व दुलालको र आजको यस कार्यक्रममा मलाई सघाउने मित्र हुनुहुन्छ भीमा कार्कीजी, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार मित्र।
नमस्कार विश्वजी। नमस्कार सम्पूर्ण साथीहरूमा।
हजुर,
सर्वप्रथम मेरो तर्फबाट पनि वरिष्ठ निर्देशक शिव रेग्मीप्रति हार्दिक श्रद्धाञ्जली साथै मृत आत्माको चिरशान्तिको कामना गर्दै सदाको सोमबार झैँ आजको सोमबार पनि सामान्य ज्ञान तथा गाउँखाने कथा लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। म भीमा कार्की। यो आवाज सुनिरहनु भएको छ यहाँहरूले हाल इजरायलबाट। नमस्ते नेपाल साझा चौतारीमा उपस्थित रहनुहुने सम्पूर्ण साथीहरूमा म भीमाको तर्फबाट न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु भन्दै मेरो विश्वजीलाई अघि बढ्न हुन सक्नुहुनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु भीमा कार्कीजीलाई। त्यसै गरी सम्पूर्ण साथीहरू, जो साथीहरू आजको कार्यक्रममा उपस्थित भइसक्नु भएको छ र www.radioprayas.com बाट लगन गरेर सुन्दै हुनुहुन्छ भने यो आवाज फेरि पनि विश्व दुलालको टक्स एन्ड काइकोस आइल्यान्डबाट कार्यक्रम सामान्य ज्ञान तथा गाउँ खाने कथा तपाईँहरूको आफ्नै चौतारी नमस्ते नेपालको यो अन्तर्राष्ट्रिय साझा चौतारीमा हरेक दिन आउने गर्छ। आजको दिन हामीसँग सामान्य ज्ञान तथा गाउँ खाने कथा छ र सम्पूर्ण साथीहरू तयारीका साथ आइसक्नु भएको छ भने कार्यक्रममा सहयोग गर्नको लागि आफ्नो आफ्नो तयारीका साथ कार्यक्रममा म तयारी छु भनेर हामीलाई म्यासेज बक्समा म्यासेज लेख्नको लागि अनुरोध गर्दछु। हामीलाई यस कार्यक्रमलाई कार्यक्रममा ब्रोडकास्ट गरेर र यो कार्यक्रमलाई संसारमा गुन्जाउनको लागि हामीलाई सहयोग गर्दै हुनुहुन्छ वन्दना सेनाईजी, नमस्ते नेपालको प्राविधिक मित्रबाट, प्राविधिक कक्षबाट हामीलाई सघाइराख्नु भएको छ। त्यसै गरी जो साथीहरूले www.radioprayas.com on गरेर सुन्दै हुनुहुन्छ र नमस्ते नेपालको कार्यक्रममा कसरी भाग लिन चाहनुहुन्छ भन्नुहुन्छ भनेदेखि हाम्रो स्काइप आइडी रहेको छ namaste.nepal79।
namaste.nepal79 मा हामीलाई तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ र तपाईहरुको पनि आफूसँग भएको कुनै पनि प्रतिभा, तपाईहरुसँग गाना, अब गाना बजाना, हँसाउने सबै सम्पूर्ण कुराको एक मुष्ट हामीसँग कार्यक्रम रहेको छ नमस्ते नेपालमा। र आजको कार्यक्रममा साथीहरू तयारीका साथ आइसक्नु भएको साथीहरूले हामीलाई फटाफट नाम हामीलाई सेन्ड गर्नुहुनेछ र प्राविधिक मित्रहरूले हामीलाई कार्यक्रम अगाडि बढाउन सहयोग गर्नुहुनेछ। त्यसै गरी हामीलाई हाम्रो कार्यक्रमलाई चाहिँ हामीलाई सहयोग पनि गर्नुहुनेछ साथीहरूले नाम दिएर। त्यसै गरी धेरै साथीहरू तयारीका साथ आइसक्नु भएको जानकारी मलाई अर्को मित्रले दिइसक्नु भएको छ र सबैभन्दा पहिला एउटा गाउँखाने कथा मैले सोध्नेछु कार्यक्रममा, त्यसपछि एउटा सामान्य ज्ञान पनि सोध्नेछु साथीहरूलाई सहयोगको लागि। र साथीहरू तपाईँहरूलाई थाहा छ कि छैन, भुँडीभरि लहरा, भुँडीभरि लहरा धेरै जसो हराउँछ, भुँडीभरि लहरा धेरै जसो हराउँछ, भेटियो भने कराउँछ। साथीहरू यो के हो? गाउँखाने कथा तपाईँहरूलाई सोध्दैछु। भुँडीभरि लहरा धेरै जसो हराउँछ, भेटिएपछि कराउँछ।
सारङ्गी, गिटार,
अलिकति मिलेन, तर यो साङ्गीतिक नै वाद्यवादन नै हो। हिमालजीले ट्राई गर्नु भइरहेछ।
मादल, मादल,
एकदम सही, एकदम सही।
मादल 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 मादल।
हिमलालजी र इन्दिराजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पहिलो क्वेसन थियो मैले लिएको थिएँ गाउँखाने कथाबाट। र त्यसै गरी तपाईँहरूलाई एउटा कुरा फेरि अर्को क्वेसन सामान्य ज्ञानबाट म तपाईँहरूलाई दिन चाहन्छु र सामान्य ज्ञानमा भनिएको छ, प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम आम निर्वाचन कहिले भएको थियो? नेपालमा सर्वप्रथम आम निर्वाचन कहिले भएको थियो? एन्सर आउँछ भने माइक खोलेर फटाफट एन्सर दिनुहुन साथीहरूलाई अनुरोध गर्दछु र तयारी साथीहरूले नाम दिनुहोला, हामी फटाफट तपाईँलाई बोलाइहाल्छौँ।
पास।
साथीहरू यो एकदमै हामीले सबैजनाले बुझ्नुपर्ने एन्सर थियो।
2007 सालमा।
कोही क्वेसन ट्राई गर्नुभयो त्यसको लागि धन्यवाद।
2007।
यसको सही एन्सर रहेको छ 2015 सालमा, विक्रम सम्वत 2015 सालमा नेपालमा सर्वप्रथम आम निर्वाचन भएको थियो साथीहरू। त्यसै गरी आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा म तपाईँहरूलाई एउटा साङ्गीतिक कोसेली छोड्न चाहन्छु जो शिव रेग्मीज्यूले लेख्नु भएको थियो र उहाँकै फिल्मबाट यो मिठो गाना केवल सम्पूर्ण साथीहरू, नमस्ते नेपालमा पाल्नुभएका सम्पूर्ण साथीहरू र रेडियो प्रयास सुन्ने साथीहरूलाई एउटा मिठो साङ्गीतिक कोसेली अबको यस कार्यक्रममा।
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला। फुल सोचेर तिमीलाई, फुल सोचेर।
मनको चाह नलुकाऊ तिमी, मनको चाह नलुकाऊ तिमी, भमरालाई दोष दिएर कतै, भमरालाई दोष दिएर।
फुल भए सिउरी दिन्थे, फुलको बास्ना जस्ती तिमी। हो फुल भए सिउरी दिन्थे, फुलको बास्ना जस्ती तिमी। निदरीमा लुक्दै आउने मिठो सपना जस्ती तिमी।
हजुरको नजर राम्रो, मिठो बोली वचन
जाम नजाऊ तिमी भमराले चुम्मी देला, फुल सोचेर तिमीलाई फुल सोचेर।
हजुर साथीहरू, यो साङ्गीतिक कोसेलीसँगै साथीहरू पनि तयारी भएर आइसक्नु भएको जानकारी पाएको छु। उहाँहरूलाई पनि स्वागत गर्नु नै पर्ने हुन्छ। उहाँ हुनुहुन्छ जमुना सापकोटाजी। नमस्कार जमुनाजी,
हजुर नमस्कार भीमाजी,
स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
अबको आवाज छ रेडियो प्रयासमा हजुरको साथी अघि बढ्न सक्नुहुनेछ।
हजुर धन्यवाद कार्यक्रम सञ्चालक द्वय विष्णु तुलालजी र भीमाजी र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा कामको बावजुद पनि पाल्नुहुने सम्पूर्ण मित्रहरूमा र रेडियो प्राय सुनेर बस्नुहुने सम्पूर्ण मित्रहरूमा म जमुना सापकोटाको न्यानो अभिवादन साथै नमस्कार टक्राउन चाहन्छु।
धन्यवाद।
साथीहरू म्युटमा बसेर सुनिदिनुहोला। म एउटै क्वेसनलाई तिनपल्ट सोध्नेछु, हजुरहरूले म्युट खोलेर उत्तर दिनुहोला। यदि तिनपल्ट सोद्धा मैले उत्तर पाउन सकिनँ भने म स्वयं आफै दिँदैछु। मेरो पहिलो क्वेसन छ। यो क्वेसन मलाई निशान हरि उप्रेती दाजुले पठाउनु भएको हो। म उपस्थित हुन सकिनँ, मेरो प्रश्न हजुरले सुनाइदिनु होला, सोधिदिनु होला भनेर पठाउनु भएको छ। म पहिला उहाँको प्रश्न सोध्न चाहन्छु, त्यसपछि मेरो सोध्दैछु। उहाँको प्रश्न राख्दैछु म। सबैभन्दा कम उमेरमा नेपालको प्रधानमन्त्री हुने व्यक्ति को हुन्?
बाबुराम
सबैभन्दा
जङ्गबहादुर राणा, जङ्गबहादुर राणा, जङ्गबहादुर राणा।
भट्टराई,
कति वर्षमा हजुर वर्षसहित जान्न पाए हुन्थ्यो।
वर्ष अलिकति थाहा भएन, तर जङ्गबहादुर राणा।
हजुर जङ्गबहादुर राणा त जङ्गबहादुर राणा, सरी, हजुर सरी भएन।
8 वर्ष, 8 वर्ष, 8 वर्षको उमेरमा।
सबैभन्दा कम उमेरमा नेपालमा प्रधानमन्त्री बन्ने व्यक्ति को हुन्? उहाँको उमेरसहित भन्नुहोला। नाम छ जङ्गबहादुर राणा।
34 वर्ष, 34 वर्ष।
19 वर्ष, 19 वर्ष,
हजुर सरी भएन। हजुर सरी भएन।
19 वर्ष।
धन्यवाद साथीहरू, चार पाँचजनाले तिन चारपल्ट भनिसक्नुभयो। हजुर जङ्गबहादुर राणा हजुरहरूले ठिक भन्नुभयो, तर उमेर ठिक भन्न सक्नु भएन। उहाँको उमेर 28 वर्ष हो। धन्यवाद। अर्को प्रश्न सोध्न गइरहेको छु। नेपालको दोस्रो गौतम बुद्ध भनेर कसलाई चिनिन्छ? साथीहरू नेपालको दोस्रो गौतम बुद्ध भनेर कसलाई चिनिन्छ?
रामबहादुर थापा।
रामबहादुर
सरी,
रामबहादुर बमजन।
रामबहादुर बमजन,
हजुर सरी भएन। नेपालको दोस्रो गौतम बुद्ध भनेर कसलाई चिनिन्छ?
भवानी भिक्षु,
हजुर सरी भएन। नेपालको दोस्रो गौतम बुद्ध भनेर कसलाई चिनिन्छ? साथीहरू यसको पनि म आफै आन्सर दिन गइरहेको छु। जय पृथ्वी बहादुर सिंह। जय पृथ्वी बहादुर सिंह, यो सामान्य ज्ञानमा छ। तेस्रो क्वेसन राख्दैछु। विक्रम सम्वत 2070बाट मनाउन सुरु गरिएको राष्ट्रिय प्रविधि दिवसको पहिलो नारा के थियो? विक्रम सम्वत 2070बाट मनाउन सुरु गरिएको राष्ट्रिय प्रविधि दिवसको पहिलो नारा के थियो? साथीहरू मेरो आवाज सुनिरहनु भएको छ? विक्रम सम्वत 2070बाट मनाउन सुरु गरिएको राष्ट्रिय प्रविधि दिवसको पहिलो नारा के थियो? साथीहरू पास हो।
ढाका टोपी लगाउने विषय।
सरी साथी। विक्रम सम्वत 2070बाट मनाउन सुरु गरिएको राष्ट्रिय प्रविधि दिवसको पहिलो नारा यो थियो साथीहरू, विज्ञान र प्रविधि देशको समृद्धि। यसको नारा थियो विज्ञान र प्रविधि देशको समृद्धि। साथीहरू म चौथो क्वेसन सोध्न गइरहेको छु। विश्वको सबैभन्दा अग्लो भवन बुर्ज खलिफा कुन देशमा पर्दछ?
विश्वको सबैभन्दा अग्लो भवन कुन?
United Arab Emirates Dubai. United Arab Emirates Dubai.
हजुर हजुर, धन्यवाद। हजुरलाई धन्यवाद। विद्युतीय सर्वेक्षण अनुसार नेपालका नदीहरूबाट कति विद्युत उत्पादन गर्न सकिने अनुमान गरिएको छ?
83,000 megawatt.
1300 what,
83,000 megawatt.
83,000 megawatt.
83,000 megawatt.
Sorry. विद्युतीय सर्वेक्षण अनुसार नेपालका नदीहरूबाट कति विद्युत उत्पादन गर्न सकिने अनुमान गरिएको छ?
60,000।
सरी। हजुर साथीहरू, यसको आन्सर म दिन गइरहेको छु। 8 करोड 30 लाख किलोवाट। 8 करोड 30 लाख किलोवाट। हजुर, यी क्वेसनहरू निशान उप्रेतीजीले पठाउनु भएको थियो, सोधिदिनु होला, मेरो टाइमको अनुकूल म आउन सकिनँ भनेर। अब साथीहरू, म मेरो आफ्नो दुई चारवटा क्वेसन राख्न गइरहेको छु। नेपालको कुन जिल्लाको सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको छ? नेपालको कुन जिल्लाको सबैभन्दा
Makwanpur.
Makwanpur 10वटा।
हजुर धन्यवाद।
Makwanpur.
Makwanpur,
Makwanpur.
हजुरहरूलाई धेरै धेरै धन्यवाद। क्वेसन झर्नै नपाई आन्सर आइसक्यो। नेपालका कति प्रकारका लाली गुराँसहरू पाइन्छन्, यो पनि ठ्याक्कै आउँछ अब हजुरहरूलाई।
32, 32,
31, 31, 31।
32।
32 हो विश्वजीले भनिसक्नुभयो, धन्यवाद। सप्तकोशी नदीका सहायक नदीहरू कुन कुन हुन्? साथीहरू, सप्तकोशी नदीका सहायक नदीहरू कुन कुन हुन्?
अरुण, तमोर, बुढी गङ्गा, बुढी काली।
सरी, सप्तकोशी नदीका
सेती नदी,
यसै साथीहरू भन्नुपर्ने छ, एउटा मात्रै होइन, पाँचवटा छवटा छन्। सप्तकोशी नदीका सहायक नदीहरू कुन कुन हुन्? अहिले एउटा दुईटा त मिलाउनु भएको थियो साथीहरूले।
सप्तकोशी,
तमोर, अरुण, वरुण, बुढी गण्डकी, का बुढी गण्डकी, बुढी ए बुढी
अब बुढी र हजुर बुढी बुढी तर सबै मिलेन। प्लिज साथी, एकदम डिस्टर्ब आइरहेको छ। सप्तकोशी नदीका सहायक नदीहरू कुन कुन हुन्? यसको आन्सर यस प्रकार रहेको छ: सुनकोशी, तामाकोशी, दुधकोशी, इन्द्रावती, तमोर, अरुण र लिखु। साथीहरू सुन्नुभयो? अनि अर्को क्वेसन छ मेरो, दोस्रो क्वेसन छ, सप्तगण्डकीको अर्को नाम के हो? सप्तगण्डकीको अर्को नाम के हो? साथीहरू, सप्तगण्डकी।
नारायणी,
हजुर धन्यवाद। अर्को तेस्रो क्वेसन छ मेरो, नेपालको सबैभन्दा उत्तरसम्म पुगेको जिल्ला कुन हो? नेपालको सबैभन्दा उत्तरसम्म पुगेको जिल्ला कुन हो? त्यो जिल्लाको नाम भन्नुहोला।
मनाङ,
हजुर दुईटा साथीले भन्नुभयो, सिङ्गल सिङ्गल भन्नुहोला।
ताप्लेजुङ।
सरी, मनाङ पनि सरी। नेपालको सबैभन्दा उत्तरसम्म पुगेको जिल्ला कुन हो? फेरि आवाज दिनुहोला साथी।
रसुवा।
इलाम हो।
साथीहरू चारजना चारपल्ट आवाज सुने म, त्यो एउटा पनि होइन। नेपालको सबैभन्दा उत्तरसम्म पुगेको जिल्ला कुन हो? यसको आन्सर छ हुम्ला। अर्को क्वेसन छ मेरो, झोलुङ्गे पुलको जिल्ला भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ?
बागलुङ।
बागलुङ, बागलुङ।
बागलुङ।
हजुर धन्यवाद साथीहरू, धेरै धेरै धन्यवाद। मलाई सुरुमै नाम बोलाएर समय दिनुभएकोमा हजुर कार्यक्रम सञ्चालक द्वय मित्रलाई धन्यवाद टक्र्याउँदै हजुरहरूको सामु ओझेल पर्न चाहन्छु। म जमुना सापकोटा, हाल इजरायलबाट। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद जमुनाजी, धेरै राम्रा राम्रा प्रश्नहरू सोधेर सबैलाई मनोरञ्जन दिएर गइसक्नु भएको छ। उत्तर मिलाउने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र मिलाउन कोसिस गर्नुहुने साथीहरूलाई पनि धन्यवाद भन्दै अर्को साथी पनि तयारी भएर आइसक्नु भएको जानकारी पाएको छु। उहाँ हुनुहुन्छ रामजी शर्माजी। नमस्कार रामजीजी।
हजुर नमस्कार, कार्यक्रम सञ्चालिका लिमा कार्कीजी।
धन्यवाद हजुर, अबको पालो छ हजुरको रेडियो प्रयासमा अघि बढ्न सक्नुहुनेछ।
हजुर धन्यवाद। फेरि पनि सर्वप्रथम कार्यक्रम सञ्चालक विश्व दुलाल र भीमा कार्कीलाई धेरै धेरै धन्यवाद र रेडियो प्रयास सुनेर बस्नुभएका आदरणीय श्रोताहरू र अनलाइन स्क्याप प्रोग्राममा उपस्थित हुनुभएका तमाम आदरणीय साथीहरूमा म रामजी शर्मा परिवर्तनको बालुवै बालुवाको तट र एउटा मरुभूमिमा बनेको घरको छतबाट स्वीकार्नुहोस् सन्ध्याकालीन नमस्कार। र सर्वप्रथम त मेरो प्रश्न सोध्नु अगाडि म निर्देशक शिव रेग्मीप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र साथीहरू, आजको यस सोमबारको बसाइमा मैले पनि दुई चारवटा प्रश्नहरू लिएर आएको छु। कृपया नाम सहित एन्सर दिनुहोला। धन्यवाद। र मेरो प्रश्न यस प्रकार छ, स्वस्थानी व्रतकथा कुन पुराणबाट सुरु गरिएको थियो? स्वस्थानी व्रतकथा कुन पुराणबाट सुरु गरिएको थियो?
पौराणिक।
गलत।
शिवपुराण। शिवपुराण।
गलत। हजुर आवाज दिनुहोला भन्ने पनि गरिन्छ। हजुर यसको उत्तर आइपुगेन, म आफै दिन्छु। श्री स्वस्थानी व्रतकथा स्कन्द पुराणबाट सुरु गरिएको थियो। हजुर यसै गरी, हजुर धन्यवाद।
स्कन्द पुराण माघ महात्म्य।
यसै गरी दोस्रो प्रश्न छ, सगरमाथा, नेपालमा सगरमाथा राष्ट्रिय पुरस्कारको स्थापना कहिले भएको थियो? नेपालमा सगरमाथा राष्ट्रिय पुरस्कारको स्थापना कहिले भएको थियो? प्रयास गर्नुहोला साथीहरू। गलत, गलत।
1992।
हजुर यसको सही उत्तर 2059 सालमा। प्रश्न नम्बर 3, नेपालमा महिला शिक्षा दिने चलन कुन राणा प्रधानमन्त्रीको पालादेखि भएको थियो? महिला दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ, यसको उत्तर दिनुहोला। नेपालमा महिला शिक्षा दिने चलन कुन राणा प्रधानमन्त्रीको पालादेखि सुरु भएको थियो?
जङ्गबहादुर राणा।
जङ्गबहादुर राणा।
गलत। उहाँले 1910मा नेपालमा इङ्ग्लिस टिचर लिएर आउनु भएको हो, पढ्नै हुन्न भन्नुहुन्थ्यो उहाँले। हजुर यसको उत्तर सही आउन सकेन।
शमशेर राणा।
यसको हजुर शमशेर राणा। के शमशेर राणा?
चन्द्र शमशेर जङ्गबहादुर राणा।
चन्द्र शमशेर राणा। चन्द्र शमशेर राणा।
चन्द्र शमशेर जङ्गबहादुर राणा।
गलत। हजुर होइन, यसको उत्तर हो वीर शमशेर राणा।
जुद्ध शमशेर।
वीर होइन,
वीर शमशेर राणा। यन्त्रयुगका पिता कसलाई भनिन्छ?
वीर।
यन्त्रयुगका पिता भनेर कसलाई चिनिन्छ?
आइन्स्टाइन।
गलत। हजुर यसको पनि उत्तर आउन सकेन। यसको पनि उत्तर म दिँदैछु। यन्त्रयुगका पिता भनेर लियोनार्दो दा भिन्चीलाई चिनिन्छ। हजुर प्रश्न नम्बर अर्को, युनाइटेड नेसन युएन महासभामा प्रतिनिधित्व गर्ने नेपालका प्रथम प्रधानमन्त्री को थिए?
गिरिजाप्रसाद कोइराला।
गलत। नजिक नजिक पुग्नु भएको थियो।
BP Koirala.
BP Koirala.
धन्यवाद विश्व दुलालजी, हजुरले चाहिँ यसको प्रश्नको उत्तर दिनुभएको छ, हजुरलाई मुरी मुरी धन्यवाद। उहाँ हुनुहुन्थ्यो विश्वेश्वर प्रसाद कोइराला। नम्बर 6, नारायणहिटी दरबार सङ्ग्रहालयको उद्घाटन कहिले भएको थियो? नारायणहिटी दरबार सङ्ग्रहालयको स्थापना कहिले भएको थियो?
2061।
गलत।
2065 साल।
हजुर अनि 2065 साल त भयो, त्यसपछिको चाहिँ महिना र गते पनि भनिदिनु भए धेरै आभारी हुने थिए।
फागुन 17 गते।
गलत। कोसिस गर्नु साथीहरू, नजिकै नजिकै पुग्नु भएको छ।
हजुर, नारायणहिटी दरबार
वैशाख 7 गते।
गलत। नारायणहिटी दरबार सङ्ग्रहालयको उद्घाटन विक्रम सम्वत 2065 साल फागुन 15 गते भएको थियो। नजिकै नजिकै पुग्नुभयो, धेरै धेरै धन्यवाद। र एउटा मात्रै प्रश्न सोध्दैछु अब, रेडियो नेपालले बाल समाचार प्रसारण कहिलेबाट सुरु गरेको थियो?
2045 सालबाट।
गलत। रेडियो नेपालले बाल समाचार प्रसारण कहिलेबाट सुरु गरेको थियो? लोकतन्त्रको बहालीपछि गरेको थियो। अब भन्नुहोस्। हजुर, यसको पनि उत्तर आउन सकेन।
2048बाट।
2064 साल वैशाख 1 गतेदेखिबाट बाल समाचार रेडियो नेपालले सुरु गरेको थियो, प्रसारण गरेको थियो। हस्त साथीहरू धन्यवाद। मैले आज 4-5वटा प्रश्न लिएर आएको थिएँ र त्यसमा विश्व दुलालले मेरो एउटा प्रश्नको उत्तर दिनुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। र यो आवाज सुन्दै हुनुहुन्छ रामजी शर्मा परिवर्तनको साउदी अरबियाको बालुवै बालुवाको छत र एउटा बालुवाको थुप्रोमै बनेको एउटा घरको छतबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छु रामजी शर्मा परिवर्तनजीलाई। उहाँले आफ्नो छोटो मिठोमा आफ्नो क्वेसन्सहरू राखेर गइसक्नु भएको छ। तपाईँहरू पनि यसै गरी आफू पनि प्रस्तुति दिन चाहनुहुन्छ भने फटाफट इनबक्समा हामीलाई नाम लेख्नुहोला र यो आवाज सुन्दै हुनुहुन्छ विश्व दुलालको टक्स एन्ड काइकोस आइल्यान्डबाट। मलाई।